विश्वका अत्यन्तै चर्चित हार्वर्ड विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू पनि सरकारी विश्वविद्यालय छैनन्। धेरै रिनाउन्ड विश्वविद्यालयहरू निजी स्तरबाट अथवा ट्रस्टीबाट सञ्चालन भएका विश्वविद्यालयहरू छन् र यो विश्वविद्यालय पनि बोर्ड अफ ट्रस्टीको आधारमा यो विश्वविद्यालय अगाडि बढ्नेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र फेरि कता कता के लाग्छ भने यहाँ अब सामान्यज्यूहरूको पनि यो आफ्नो आफ्नो विचार राख्दै जाँदा यो कसैको पक्षमा वकालत गरिरहेको हो कि भन्ने पनि पर्ला, तर त्यो नितान्त यो त होइन। मेरो आफ्नो मैले बुझेअनुसार मैले अलिकति केही विज्ञ प्राध्यापकहरू बुद्धिजीवीहरूबाट यो लिबरल आर्ट्स युनिभर्सिटी नै किन चाहिएको भन्ने कुरा सन्दर्भमा मैले अब अहिले त सजिलो छ मान्य सभापतिज्यू, अहिले गुगलमा खोज्यो भने यो लिबरल आर्ट्सका युनिभर्सिटी कति छन्, कति विद्यार्थी पढ्छन्, के के पढाइ हुन्छ, सबै कुरा अहिले भर्खरै हालिहाल्छ। मैले भर्खरै खोज्दै थिएँ, थुप्रो विश्वविद्यालयहरू विश्वमा चाहिँ लिबरल आर्ट्सका विश्वविद्यालयहरू छन्, कलेजहरू छन्। त्यस कारणले सभापतिज्यू यो विश्वविद्यालयका सन्दर्भमा हाम्रो पार्टीको नेता महामन्त्री गगन कुमार थापा, पार्टी नेता हाम्रो सांसद वीरेन्द्र प्रसाद बडु मूल संशोधनकर्ता भएर म त्यसको सहायक संशोधनकर्ताको रूपमा यो समितिमा म उपस्थित भएको छु। र माननीय गगन कुमार थापाज्यूले के सन्देश पनि पठाउनु भएको छ भने राज्य व्यवस्था समितिको बैठक, यो बैठक जुधेका कारणले अहिले पनि चलिरहेको छ त्यो बैठक लेखा समितिको हलमा, म आउन सकिनँ भन्ने कुरा पनि सुनाइदिनु पर्ला। म अर्को अनुकूल मिलेको दिनमा आफ्नो विचार राख्नका लागि पनि समितिलाई यो जानकारी र एउटा अनुरोधको लागि उहाँले भन्नुभएको कुरा पनि म यहाँ राख्न चाहन्छु। अब मैले यसका बारेमा थोरै संक्षिप्तमा सैद्धान्तिक कुरा के राख्न खोजेको हो भने यो विश्वविद्यालय प्रस्तावनामा नै के उल्लेख छ भने गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय स्थापना सञ्चालन गर्ने वाञ्छनीय भएकोले भनेको हुनाले यसमा नेपाल सरकारले कानुन निर्माण गरिदिने र नेपाल सरकारले, अब मैले अस्ति पनि भनेको थिएँ, नेपाल सरकारले उपत्यका बाहिर कहीँ यो विश्वविद्यालय स्थापना गर्ने लगायतका जमिनहरू उपलब्ध गराउने लगायतका केही सहयोगहरू पनि नेपाल सरकारले गर्नुपर्छ नै। अन्यत्र अरू धेरै विषयहरू चाहिँ यसले गैर सरकारी क्षेत्रबाट नै एउटा बौद्धिक क्षेत्रबाट नै यो विश्वविद्यालय अगाडि बढ्ने र आर्थिक व्यवहार कम पर्ने गरी नै यो विश्वविद्यालय अगाडि बढ्न खोजेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो संशोधनमा विशेष गरी चाहिँ यसको व्यवस्थापन पक्ष, यसको नियुक्तिका प्रक्रिया, हजुर ए अगाडि मान्ने ए नियुक्तिका प्रक्रिया, यसको व्यवस्थापन प्रक्रिया का बारेमा अहिले भइरहेको प्रक्रियालाई फरक पर्ने गरी अथवा अहिले भइरहेको प्रक्रियामा भएका त्रुटिहरूलाई सच्याउने गरी यो विश्वविद्यालयको यो जुन संशोधनमा केही बुँदाहरू मैले यसमा, हामीले चाहिँ यसमा एड गरेका छौँ। म यो कुरा म जानकारी गराउन चाहन्छु। अहिले पनि विश्वविद्यालय खोल्ने क्रम साँच्चीकै निकै बग्रेल्ती विश्वविद्यालयहरू खोल्न थालेका छन्। त्यसकारणले म माननीय सभापति मार्फत मन्त्रीज्यूको पनि के ध्यान आकर्षण गर्न चाहन्छु भने वास्तवमा शिक्षा मन्त्रालयले एउटा अध्ययन गर्दा हुन्छ नि त। अब मन्त्रालयकै तर्फबाट चाहिँ एउटा यो युनिभर्सिटी कस्तो कस्तो प्रकारको युनिभर्सिटी आवश्यक पर्ने हो, कुन कुन तहलाई युनिभर्सिटी खोल्न दिइने हो। स्वाभाविक रूपमा अघिल्लो पटक पनि पार्लियामेन्टमा हाम्रो भक्तपुरको खोप युनिभर्सिटीको चर्चा निकै नभएको होइन। अब त्यसलाई पनि युनिभर्सिटी आवश्यक हो कि होइन भन्ने कुरा नेपाल सरकारले त्यसको बारेमा स्टडी गर्नु पर्यो। पटक पटक हाम्रो मान्यज्यूले, प्रेम सुवाल मान्यज्यूले कुरा उठाउनु भएको छ, हामीले पनि औपचारिक रूपमा भनेका छौँ। तर के भने युनिभर्सिटी खोल्ने कुरा नेपालको वर्तमान संविधानलाई टेकेर, कानुनहरू टेकेर नै गर्नु पर्यो। त्यसमा हामी चाहिँ क्लियर हुनुपर्छ। युनिभर्सिटी खोल्न दिने सङ्घीय सरकारले, प्रदेशीय सरकारले, स्थानीय सरकारले, कुन कुन सरकारले युनिभर्सिटी खोल्न दिने हो त्यो बारेमा हामी क्लियर हुनु पर्यो। त्यस कारणले गर्दा यस्ता अति आवश्यक पर्ने युनिभर्सिटीहरू अब खोल्न ढिला पनि गर्नुहुन्न। म मान्य सभापति मार्फत के अनुरोध गर्न चाहन्छु भने धेरै विश्वविद्यालय भनेर आत्तिनुपर्ने कुनै कारण छैन। नेपाल एउटा एजुकेसनको हब बनाउन पनि सकिन्छ, विदेशी विद्यार्थीहरू नेपालमा आएर पढ्ने वातावरण बनाउन सकिन्छ। अहिले पनि तपाईँको मेडिकल एजुकेसनमा विदेशी विद्यार्थीले भर्न नपाएका धेरै घटनाहरू हामीसँग छन्। त्यसैले गर्दा यति ठुलो हाम्रो जनसङ्ख्याको लाभ लिएर हामी चाइना र इन्डियाको बिच भागमा भएको नेपालमा यहाँको भौगोलिक अवस्था, यहाँको वातावरणीय अवस्था, यहाँको सम्पूर्ण कुराले गर्दा नेपालमा चाहिँ हामीले विदेशी प्रोफेसरहरू ल्याएर भए पनि, हिजो कुनै बेला हामीले स्कुल पढ्दाखेरि पनि इन्डियाका शिक्षकहरू हामीलाई पढाउनुहुन्थ्यो, ती शिक्षकहरू नेपालमा थाहै पनि भएको थियो कुनै बेला, यो कुरा पनि हामीलाई जानकारी होस्। इन्डियाका शिक्षकहरू, इन्डियन नागरिकहरू नेपालमा आएर थाई टिचर हुनुहुन्थ्यो कुनै बेला, म्याथ साइन्स पढाउने टिचरहरू प्रायः इन्डियाबाटै आउनुहुन्थ्यो। त्यसैले गर्दा हामीले युनिभर्सिटीमा पनि त्यो ढङ्गको चाहिँ जनशक्ति ल्याएर हामीले नेपालमा चाहिँ एजुकेसनलाई त्यो ढङ्गको चाहिँ शिक्षा दिन सकिन्छ भन्ने मेरो आग्रह छ। त्यसबारेमा अर्को कुरा के हो भने विश्व जतिसुकै, मैले अस्ति भर्खर केरलाको बारेमा अलिकति मैले पढ्ने मौका पाएको थिएँ। केरलामा 1957तिर पहिला भूमि सुधार लागू भयो, पछि त्यहाँ ठुलो 46% लगानी चाहिँ तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यमा लगानी भएको छ। त्यस कारण हामीले यो बारेमा अहिले पनि हामी यो 2080 सालमा 2024मा आइपुग्दा पनि हामी चाहिँ नेपालमा चाहिँ शिक्षा र स्वास्थ्यलाई किन प्राथमिकता दिइरहेको छैनौँ? गरिब र दुखी जनताहरू भनेका त शिक्षा पाउन नसकेर, स्वास्थ्य पाउन नसकेर हामी मरिरहेको अवस्था छ नि त, अथवा विदेशी हुनुपर्ने बाध्यता छ नि त। त्यस कारणले गर्दा हाम्रो प्राथमिकता भनेको अहिलेको वर्तमान संविधानले पनि मार्जिनलाइज ग्रुपहरू, पछाडि परेको समुदायहरू, जात जातिहरू, वर्ग समुदायहरू अथवा आर्थिक रूपमा विपन्न समुदायहरूलाई प्राथमिकता दिने हो भने शिक्षा र स्वास्थ्यमा नै हो। म मान्य सभापति मार्फत मन्त्रीज्यू ध्यान आकर्षण गर्न चाहन्छु। अहिले ड्रप आउटको तपाईँले रेसियो हेर्नुभयो भने 90% भनेको दलित समुदायको ड्रप आउटको समस्या छ। अहिले सरकारी स्कुलमा जानुभयो भने गैर दलितको एउटा पनि बच्चा पाउनुहुन्न तपाईँले। तपाईँ फाइभ क्लाससम्म गाउँ गाउँमा जानुहोस्, सहरको सहरीको कुरा गरेको छैन मैले, गाउँ गाउँमा सरकारी विद्यालयमा 100% दलितका बालबच्चा छन्। अनि यो बारेमा हामी किन चिन्ता नगर्ने? धेरै टाढा जानै पर्दैन। त्यही दिल्लीमा तपाईँको चाहिँ अहिले केजरीवाल आइसकेपछि दिल्लीमा अहिले सरकारी विद्यालयमा भर्न पाउनुहुन्न तपाईँले। यो कुरा मान्य मन्त्रीज्यूले पनि चाहिँ विशेष ध्यान दिनु पर्यो। मन्त्रालयका हाम्रो साथीहरू हुनुहुन्छ, तपाईँहरूले त्यो दिल्लीको एजुकेसन कसरी शिक्षा क्षेत्रमा त्यहाँ पुग्यो भनेर हेर्ने कि नहेर्ने? युनिभर्सिटीको कुरा चर्चा अर्कै कुरा छ। विद्यालय शिक्षामै हामीले सरकारी विद्यालयलाई किन हामीले चाहिँ त्यो ढङ्गको शिक्षा दिन सकिरहेका छैनौँ? कसरी केजरीवालले त्यहाँ गऱ्यो दिल्लीमा भन्ने कुरा त कम्तीमा हामीले यहाँ काठमाडौँ दिल्ली त 1 घन्टाको दूरी पनि छैन, त्यहीको यहीँ पनि हामीले चाहिँ राम्रोसँग हेर्न सक्दैनौँ। पठाइदिनुहोस् मान्य मन्त्रीज्यू, विज्ञ टोली पठाइदिनुहोस् मन्त्रालयका, एउटा सहसचिव लेभलको टोली पठाइदिनुहोस् न दिल्लीमा। केजरीवालले कसरी गर्यो दिल्लीको शिक्षाको परिवर्तन भन्ने कुरा तपाईँले किन पठाउने? त्यही तपाईँको चाहिँ केरलाले शिक्षा र स्वास्थ्यका बारेमा चाहिँ टेक्निकल एजुकेसनका लागि 6 लाख केरलाका जनता विदेशमा पढ्न पठाएको थियो, 6 लाख जति। कोही अमेरिका पठायो, कोही बेलायत पठायो, कोही अस्ट्रेलिया पठायो, कोही जापान पठायो, कोही कोरिया पठायो, अनि त्यहाँबाट आएको जनशक्ति लिएर आएर अहिले केरला बनाएको हो। त्यस कारणले हामीले त्यो पनि गर्न सक्नु पर्यो। कुनै बेला नेपालमा चाहिँ रस्सा गएर पढ्ने चलन थियो अथवा विभिन्न देशमा गएर पढ्ने चलन दिएर, तर कतिपय वहीँ बसे, कतिपय फर्केर आए। तर हामीले नेपाली सरकारले पनि के गर्नु पर्यो भने हामीले 100जना जनशक्ति चाहिँ अमेरिका पढ्न पठाउँछौँ भने 100जना जनशक्ति फर्केर नेपाल आउने गरी बनाउनु पर्यो, पठाउनु पर्यो नि निःशुल्क रूपमा। धनीका छोराछोरी त्यहाँ नेपाल नफर्केलान्, तर गरिबका छोराछोरीहरू नेपाल बस्ने गरी पढ्न पठाइदिउँ न हाम्रो खर्चमा। छात्रवृत्ति मागौँ न हामीले अमेरिकासँग, चाइनासँग, बेलायतसँग, अस्ट्रेलियासँग, क्यानाडासँग मागौँ न हामीले, अवश्य पनि दिन्छ। त्यस कारणले गर्दा मान्य सभापतिज्यू, यो विश्वविद्यालय साँच्चीकै एउटा के हो भने नेपालकै परिवेशलाई, नेपालकै परिवेशलाई चाहिँ ध्यान दिएर नेपालको शिक्षा, संस्कृति, भूगोल, सङ्गीत, भाषा, साहित्य लगायत विभिन्न विषयको नेपालकै बारेमा अध्ययन गर्ने गरी, नेपालकै बारेमा तपाईँको चाहिँ शिक्षा दिने गरी यो विश्वविद्यालयको परिकल्पना गरिएको हुनाले यसतर्फ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। अब जहाँसम्म यो समितिका मान्य सदस्य अत्यन्तै विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, यो संशोधनका सन्दर्भमा म के थोरै कुरा के राख्न चाहन्छु भने अब यहाँ दफावारै कुरा राख्नु पर्दा पहिलो कुरा यो परिभाषा खण्डमा यो अध्यापकको परिभाषाको ठाउँमा प्राध्यापक हुनुपर्छ भन्ने कुरा हामीले सुरुमा नै राखेका छौँ। त्यसलाई चाहिँ विशेष गरी ध्यान दिनका लागि म आग्रह गर्न चाहन्छु। अर्को यो दफा 3, ऐनको दफा 3, काठमाडौँ उपत्यका बाहिर परिषद तोकेको स्थानमा विश्वविद्यालय र त्यसको केन्द्रीय कार्यालय रहनेछ भन्ने ठाउँमा चाहिँ हामीले दफा 3 मा के राखेका छौँ भने यसमा चाहिँ यो राष्ट्रिय सभाबाट आएको जुन प्रतिवेदनमा पनि उल्लेख छ, त्यसलाई टेकेर चाहिँ हामीले संशोधन पनि हालेका छौँ। यसैमा टेकेर पनि दफा 3 मा नै गगन कुमार थापा, मैले दुईटै गगन कुमार थापा र वीरेन्द्र बडुको दुईटैको सदस्य भएको हुनाले दुईटैको मैले चाहिँ यहाँ राख्न चाहन्छु। यो 3 नम्बरमा चाहिँ के राखिएको छ भने विधायन समितिको प्रतिवेदनको बुँदा नम्बर 3 अन्तर्गत संशोधन गर्न प्रस्तावित विधेयकको दफा 3 को उपदफा 1 मा रहेको मुनाफा वितरण नगर्ने गैर सरकारी क्षेत्रको सार्वजनिक विश्वविद्यालयको रूपमा भन्ने शब्दहरूलाई यथावत राख्नुपर्छ। यो कुरा चाहिँ छोड्न हुँदैन भन्ने चाहिँ विशेष गरी हामीले अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ पहिला हटेको छ, यसलाई हटाउनु हुँदैन भन्ने छ। विधायन समितिको प्रतिवेदन बुँदा नम्बर 3 मा उपदफा 2 हटाउनु पर्ने भन्ने कुरा छ र 3 मा चाहिँ यो देखाएको व्यवस्था गर्नुपर्छ भनेर आवश्यकता अनुसार देशको कुनै पनि भागमा विश्वविद्यालयका अन्य निकायहरू रहन सक्नेछन्। जस्तो उपत्यका बाहिर केन्द्रीय कार्यालय रहे पनि उपत्यकामा पनि यसका कलेजहरू शाखाहरू रहन सक्छन् भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ। त्यसै गरी दफा चारको विश्वविद्यालय भन्ने शब्द पछाडि स्वायत्त भन्ने शब्द थप्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। यो कुरा पनि राख्न चाहन्छु। र अर्को दफा 4 को उपदफा 1 मा यो शीर्षकमा नै हो दफा स्वायत्त राख्नुपर्छ भन्ने कुरा सरहरूले, हाम्रो शिक्षा मन्त्रालय सरहरूले हेर्नुहोला। यो शीर्षकमा नै विश्वविद्यालयको अगाडि स्वायत्त भन्ने शब्द राख्ने र दफा 4 को उपदफा 1 मा चाहिँ स्वशासित सङ्गठित भन्ने शब्दहरूको सट्टा स्वायत्त, स्वशासित र सङ्गठित भन्ने शब्द राख्नुपर्छ भनेर दफा 4 मा हामीले भनेका छौँ। त्यसै गरी दफा 6 मा, दफा 5 मा पनि छ। 5 मा चाहिँ यो गगन कुमार थापा सहितकोमा छ। विधेयकको दफा 5 को खण्ड चको सट्टा देखाएको खण्ड च व्यवस्था गर्नुपर्ने भनेर तोके बमोजिमका अन्य निकाय भनेर च भन्ने एउटा शब्द राखिदियो भने उपयुक्त हुन्छ भनेर त्यसमा थप गर्न खोजिएको छ। यो चमा कलेज भन्ने छ, कलेज मात्रै नराखेर तोके बमोजिम भनेपछि अन्य कुराहरू पनि त्यस राख्न सकिने हुन्छ।
एउटा मान्छेले असाध्यै राम्ररी छलफलमा राख्ने, सब अरू मान्यज्यूले त्यसमा छुटेका कुरा मात्र राख्दा राम्रो होला कि भन्ने मेरो अनुरोध हो। नभए यो समयको अभावले नभ्याउँदो रहेछ। धेरै संशोधन भएको हुनाले हामीले अघि पनि भन्यौँ, जस्तै वीरेन्द्र प्रसाद बडु मान्यज्यूले हामीलाई धेरै कुरा अस्ति सविस्तार ढङ्गले उहाँले राख्नु भएको छ र अरू पनि त्यो बेला सञ्जय कुमार गौतमहरू, राजेन्द्र कुमार केसी लगायतका मान्यज्यूले पनि राख्नुभएको छ। त्यसै आज जीवन परियार मान्यज्यूले पनि धेरै कुरा राखिसकेपछि मलाई लाग्छ अब धेरै कुरा आइसकेको होला। त्यसैले मैले सामान्यतया समयलाई ख्याल गरी विद्या भट्टराई गोकुल बास्कोटाका तर्फबाट पनि खास गरी गोकुलजीले धेरै त होइन तर केही कुराहरू उहाँले पनि राख्नुभएको छ।
नै आएको छ। फेरि पनि संशोधन हाल्नुपर्ने आवश्यकता भएको हुनाले हामीले संशोधन हालेका छौँ। त्यो विषयमा मैले नछोइकन म के भन्न चाहन्छु भने अब एउटा समुदायको पनि प्रतिनिधित्व गरेको हुनाले गर्दाखेरि शिक्षालाई कसरी चाहिँ सबैको चाहिँ पहुँच योग्य बनाउने, शिक्षामा सबैको पहुँच समान छ कि छैन भन्ने कुरा पनि अलिकता उठाउनुपर्छ कि भन्ने लाग्यो मलाई। शिक्षामा अलिकता धेरै विषयवस्तुहरूको सुधारको आवश्यक छ भन्ने लाग्छ मलाई। सबै जाति वर्ग क्षेत्र लिङ्गको उत्तिकै समान पहुँचको व्यवस्था अझै पनि शिक्षामा भएको छैन। ग्रामीण क्षेत्रहरूमा चाहिँ सामाजिक विद्यालयले जति सेवा सुविधा प्रदान गरेको छ, यो निजी विद्यालयको कारणले गर्दाखेरि अब गरिबै भए पनि अब निजी विद्यालयमा ल्याएर पढाउनु पर्ने, सामाजिक विद्यालयलाई अलिकता ध्यान नदिने एउटा कारणले गर्दाखेरि पनि अलिकता शिक्षा क्षेत्रमा चाहिँ अलिकता चाहिँ भनौँ न गरिबहरूले चाहिँ भनौँ न अब त्यो विभेद त छ, फेरि पनि चाहिँ निजी विद्यालयमा पढाउन नसक्ने जो खालको चाहिँ अवस्थाको चाहिँ विद्यार्थीहरूको चाहिँ सार्वजनिक सामाजिक विद्यालयको गुणस्तर कमको कारणले गर्दाखेरि त्यो विद्यार्थीले जति पनि शिक्षामा चाहिँ आफ्नो पहुँच राख्नु पर्थ्यो त्यो स्थितिहरू अलिक पाएको छैन। मलाई चाहिँ के लाग्छ भने छात्रवृत्तिको व्यवस्था त छ, छात्रवृत्तिको व्यवस्था पनि त्यो पहुँचमै केन्द्रित छ भन्ने लाग्छ मलाई। पहुँच हुनेले चाहिँ त्यो व्यवस्था लिएको छ, होइन, त्यहाँ आफ्ना छोराछोरीहरू पढाएका छन्। गरिबै भए पनि पहुँच नहुनेले चाहिँ त्यो व्यवस्थाबाट चाहिँ वञ्चित भएको छ। त्यसले गर्दाखेरि समान दृष्टिकोण चाहिँ हामी राज्यले राख्न सकेन भने यो शिक्षा क्षेत्रलाई हामीले जुन ढङ्गले चाहिँ सोचेका छौँ त्यसको दिशासम्म हामी पुग्न सक्छ भन्ने लाग्दैन। त्यसले गर्दा शिक्षालाई चाहिँ अहिले वैज्ञानिकरण र प्राविधिकरणमा जोड दिएर जानुपर्छ कि भन्ने लाग्छ। त्यो सुरुवात राज्यले गरेकै छ, अझै पनि यसमा थप जोड दिएर जाँदा राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो अलिकता चाहिँ उत्पीडित, उपेक्षित, दलित, महिला, जनजाति, सीमान्तकृत सबै जाति समुदायको चाहिँ वर्गका विद्यार्थीहरूले पनि समान पहुँच राख्नको लागि शिक्षामा अलिकति सुधार, आमूल सुधारको परिवर्तनको खाँचो छ भन्ने मलाई लाग्छ। यो चिजमा चाहिँ शिक्षा मन्त्रालय र सङ्घीय सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्दै मैले बुँदागत दफावार रूपमा मैले गएँ। हाम्रो चाहिँ दफाहरू उसमा गएँ। मैले चाहिँ अब चारवटा विषयमा संशोधन हालेको छु। दफा 12 को खण्ड ख, दफा 32, दफा 35 को उपदफा 8 र दफा 36 को उपदफा 2 मा मैले संशोधन हालेको छु। सामान्यतया त म यो संशोधनमै केन्द्रित रहेर विषयलाई टुङ्ग्याउने अनुमति चाहन्छु। दफा 12 को 12मा चाहिँ मैले एउटा मात्रै विषय राखेको छु। दफा 12मा परिषदको काम कर्तव्य र अधिकार, प्राज्ञिक परिषदको काम कर्तव्य र अधिकार देहाय बमोजिम यो चाहिँ ख हुनेछ भन्ने खको खण्ड खमा विश्वविद्यालय अध्ययन र प्रशिक्षण हुने विषय, पाठ्यक्रम र शिक्षण विधि स्वीकृत मात्रै भनेको रहेछ। यसमा चाहिँ परीक्षण विधि थप गर्नुपर्ने भन्ने राखिएको छ। यो समावेश गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। र अर्को मैले दफा 32मा गएँ। दफा 32 को चाहिँ व्यापक तथा कर्मचारी सम्बन्धी व्यवस्था, विश्वविद्यालय व्यवस्थापन संकायमा अध्यापक तथा कर्मचारी रहनेछ भन्ने ठाउँमा चाहिँ त्यता अनुसन्धानकर्ता पनि राख्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले राखेको छु। यो विषय पनि टिप्दाखेरि उपयुक्त नै हुन्छ भन्ने लाग्यो। मैले व्याख्या गरिनँ समयको अभावले। अब मैले यता दफा 35मा गएँ। मैले दफा 35 को उपदफा 8मा चाहिँ एउटा उनै थप्नुपर्छ भन्ने मलाई लागेको छ, क्रम सङ्ख्या नै थप्नुपर्छ भन्ने लागेको हुनाले गर्दाखेरि मैले यो संशोधन हालेको छु। विश्वविद्यालयले आफ्नो व्यवस्थापनको लेखा नेपाल सरकारले अपनाएको लेखा प्रणाली अनुसार राख्नुपर्ने भन्ने छ। त्यसमा चाहिँ यसलाई क्रम सङ्ख्या तलमाथि मिलाएर चाहिँ मैले यहाँ उल्लेख गरेको विषयलाई चाहिँ समेटिदिनु भयो भने राम्रो हुनेछ। विषय यहीँ छ, मैले त्यसलाई उ गरेन, यहाँहरूले हेर्दा हुनेछ। मैले यसमा हेर्दै गर्दा ढिला हुन्छ कि भन्ने लाग्यो। मैले 36 को भयो कि 35 को भने,
35 पनि छ, 36 पनि छ।
35 को चाहिँ भन्नु पऱ्यो, 36 को भएछ। हजुर, तलमाथि छ, ठिकै छ। म यहाँ चाहिँ हेर्छु है, त्यसो भए मेरो यहाँ चाहिँ 35 को उपदफा 2 मा चाहिँ 2 को 1 बमोजिम कोष देहाय रकम रहनेछ। कुनै व्यक्ति वा संस्थाबाट चन्दा, दान वा आर्थिक सहायताको रूपमा प्राप्त गर्ने रकम 35 को 1 को 2 मा रहेछ। 32। विधेयकको दफा 35मा देहाय बमोजिमको उपदफा 8 को व्यवस्था गर्नुपर्ने। विश्वविद्यालयको सम्पूर्ण चल अचल सम्पत्ति विश्वविद्यालयको नाममा हुनेछ र विश्वविद्यालयको जग्गा जमिन र स्वामित्व बिक्री वितरण गर्न पाइने छैन भन्ने चाहिँ यो थप गर्न मैले माग गर्छु। यसलाई समावेश गराउँदा राम्रै होला भन्ने लागेको छ। अर्को कुरो चाहिँ मैले 36मा गएँ। विधेयकको दफा 36 को उपदफा 1 पछि देहाय बमोजिमको उपदफा 2 थप गरी सोही बमोजिम उपदफा क्रममा मिलाउनु पर्ने देखिन्छ। विश्वविद्यालयमा कार्यरत सबै पदाधिकारी, शिक्षक, अनुसन्धानकर्ता र कर्मचारीको आयमा प्रचलित कानुन बमोजिम आयकर दिनुपर्नेछ भन्ने यो व्यवस्था राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। मैले यो चाहिँ संशोधनको रूपमा हालेको छु। यसलाई समावेश गराउनको निम्ति म चाहिँ हाम्रो सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, शिक्षा मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मैले यिनै विषयवस्तुहरू राखेँ।
एउटा नवीन सोचका साथ, नवीन अवधारणाका साथ, नवीन पथका माध्यमबाट कम्पिटेन्ट गुणस्तरीय जनशक्ति उत्पादनको कार्यभार पुरा गर्ने त्यो ध्येयका साथ यो विधेयक अगाडि आएको छ। कतिपय शिक्षासँग जोडिएका महत्त्वपूर्ण प्राज्ञ व्यक्तित्वहरू पनि यो अभियानमा जोडिनु भएको छ। त्यसैले गर्दाखेरि यो आफैमा पनि विधेयक महत्त्वपूर्ण छँदैछ। यो विधेयक पछि कानुन बनाएर भोलि हामी अगाडि कानुनको तहमा जाँदा पनि योसँग जोडिएका प्राज्ञ समुदायहरूको अनुभव र उहाँहरूको जुन प्रकारको डेडिकेसन देखिन्छ आजको दिनमा, यसले पनि साँच्चै यसो पृष्ठभूमिमा आएका विषयवस्तु जस्तै राम्रो ढङ्गबाट यो विश्वविद्यालयले काम गर्न सकिने, बाहिर जानका लागि जुन ढङ्गबाट अहिले विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ, देशमै रोक्नका लागि यसले काहीँ न काहीँ योगदान पुर्याउन सक्ने त्यो सामर्थ्य राख्छ भन्ने विश्वास गर्न सकिन्छ। त्यसकारण यो पाटोमा यति राखेर मैले अरू धेरै विषय नजोडिकन ठ्याक्क यो प्रस्तावनाको एउटा विषय मैले दुई चारवटा मात्र विषय जोड्छु अनि म टुङ्ग्याउँछु। अहिले यो प्रस्तावना रहेको जस्तो गैर सरकारी भन्ने शब्द चाहिँ त्यो अलिकति अलि धेरै व्यवहारिक हिसाबले सुन्दा पनि अलि मिठो जस्तो नलागेको जस्तो अनुभूति हुन्छ। हामीले गैर सरकारी भन्ने शब्दको सट्टा मुनाफा रहित भन्दा उपयुक्त हुन्छ कि गैर सरकारी विश्वविद्यालय भन्नुभन्दा मुनाफा रहित विश्वविद्यालय वा गैर नाफामूलक विश्वविद्यालय यसरी भन्दा उपयुक्त हुन्छ कि भन्ने प्रस्तावनामा मेरो अलिकति आग्रह हो। यो परिभाषामा दुईटा कुरा थप्नुपर्छ कि जस्तो लाग्छ। एउटा अनुसन्धानकर्ता र ज्येष्ठ सदस्यको परिभाषा, त्यसलाई जोड्दा त्यो यो किनभने यो पहिलो ऐन भएको हिसाबले त्यो व्यवहारिक नै होला भन्ने लाग्छ। र दफा 7 मा मैले अलिकति यो बोर्ड अफ ट्रस्टीमा विभिन्न क्लस्टरहरूको समावेश सहभागिताको कुरालाई यसले जोड दिएको छ। एउटा नेपालको यो सायद पहिलो विश्वविद्यालय हुनसक्छ, बोर्ड अफ ट्रस्टीमा किसान पनि समावेश हुन सकिने एउटा आधार सुनिश्चितता गरेको छ। यो सकारात्मक कुरा हो। हाम्रो देश कृषि प्रधान देश हो, कृषकहरू पनि विभिन्न हिसाबले विज्ञहरू रहन सक्छन्। त्यस कारणले गर्दा विधेयकले लिएको उद्देश्य पुरा गर्नका लागि त्यो पाटोको सहभागितालाई सकारात्मक रूपमा लिन सकिन्छ। सँगसँगै पूर्व विद्यार्थीहरूको तहमा अब पहिलो पटकको प्रक्रियामा यो हुन सक्दैन होला, तर पछि पछिका हकमा पूर्व विद्यार्थीको तहको पनि बोर्ड अफ ट्रस्टीमा काहीँ न काहीँको सहभागिताको विषयलाई जोड्दाखेरि अनुपयुक्त हुँदैन कि भन्ने देखिन्छ। र सँगसँगै जस्तो गाउँपालिकाको अध्यक्षदेखि प्रदेशका विभिन्न चाहिँ पक्षको पनि उपस्थित देखिन्छ। र मेरो विचारमा मलाई के लाग्छ भने विश्वविद्यालय रहेको निर्वाचन क्षेत्रबाट निर्वाचित भएका सांसद प्रतिनिधि सभाको सदस्य पनि त्यो बोर्ड अफ ट्रस्टीमा जोडेर जाने कुरा त्यो व्यवहारिक हुन्छ, त्यो चाहिँ यहाँ भएको पाइँदैन। त्यसपछि अब म टुङ्ग्याउँछु। अन्तिममा एउटा सङ्क्रमणकालीन व्यवस्था राखौँ। सङ्क्रमणकालीन व्यवस्था त जरुरी छ। मान्य जीवन परियारजीले राम्रोसँग भन्नुभएको छ, सविस्तार व्यक्त गर्नुभएको छ, म सहमति समर्थन पनि छ त्यसमा। त्यसलाई वास्तवमा त्यो व्यवस्था राख्नुपर्छ। यसमा दुईवटा कुरा छ। हामीले यो नेपाल विश्वविद्यालयको यो विधेयक निर्माणको तह भएर यहाँसम्मको छलफलमा आउँदाखेरि केही प्राज्ञहरू, उच्च स्तरका प्राज्ञिक व्यक्तित्वहरूको यो अभियानमा, यो पहल कदमीमा उहाँहरूको भूमिका छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। त्यसकारण पहिलो पटक बोर्ड अफ ट्रस्टी गठन भइसकेपछि त्यो बोर्ड अफ ट्रस्टीले पहिलो पटक, किनभने हामी त प्रारम्भिक शून्य लेभलबाट काम गर्नुपर्ने अवस्था हुन्छ, त्यसकारण शून्य तहमा भएको हाम्रो संरचनाको त्यो अवस्थामा सङ्क्रमणकालीन व्यवस्थाको माध्यमबाट बोर्ड अफ ट्रस्टीले उपकुलपति लगायतको पदाधिकारीहरू नियुक्ति गरेर जान सकिने गरेको पहिलो पटक त्यो सङ्क्रमणकालीन व्यवस्था गरेर गयौँ भने त्यस पछाडिका फर्दर इँटा थप्दै जाने कुरा चाहिँ पछि पछिलाई अरू सहजता हुन्छ होला भन्ने लाग्छ।
मैले एउटा कुरा के बुझिरहेको छु भने खास गरी सरकारले विश्वविद्यालय कस्तो बनाउने भन्ने अवधारणा अलि स्पष्ट भएन भन्ने लाग्छ। हामीले विश्वविद्यालयको स्वायत्ततामाथि हस्तक्षेप गर्न खोजेको हौँ वा विश्वविद्यालयलाई प्राज्ञिक हिसाबले सञ्चालन गर्ने एउटा चाहिँ बोध गरेर अगाडि बढ्न खोजेका हौँ। यसको बारेमा एउटा स्पष्टता अब मन्त्रालयले बनाउनुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दा त्रिभुवन विश्वविद्यालयको बारेमा खास गरी सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिले जुन हिसाबले सार्वजनिक अभिव्यक्तिहरू दिनुभयो त्यसको कुनै पनि त्यहाँ चाहिँ देखिएन, त्यो अभिव्यक्तिको मेल काहीँ पनि भएन। त्यो किन मैले भनिरहेको छु भन्दा एउटा कुरा उहाँले मेरिटोक्रेसीलाई अपनाउँछु भन्नुभयो, त्यो मेरिटोक्रेसी पनि देखिएन। किन देखिएन भन्दा एक नम्बरको नभएर दुई नम्बरकोलाई हामीले बनायौँ भनेपछि मेरिटोक्रेसीको परिभाषा अब कसले गर्ने, पहिलो प्रश्न मेरो। दोस्रो चाहिँ के हो भन्दा विश्वविद्यालय कस्तो बनाउने भन्ने कुरा चाहिँ विश्वविद्यालयको आफ्नो ऐन छ, त्यो स्वायत्त छ, स्वशासित छ, त्यो ऐनको आधारमा चल्न सक्छ भने एकातिर हामी भन्ने, अर्कोतिर प्राज्ञिक मर्यादालाई कायम नगर्ने गरी हामी अगाडि बढ्दा विश्वविद्यालय साँच्चीको विश्वविद्यालय बन्न सक्छ कि सक्दैन। आज जुन अविश्वास समाजमा निर्माण भइरहेछ, विश्वविद्यालयहरू शिक्षा क्षेत्रले एउटा जुन आशा विश्वास जगाउनु पर्थ्यो त्यो जगाउन सक्ने स्थिति बनाएको छैन र पूर्ण रूपमा राजनीतिको हस्तक्षेप छ भन्ने एउटा भाष्य निर्माण भइरहेछ। त्यो भाष्यलाई बदल्ने हो भने हामीले त हाम्रा व्यवहारहरू बदल्नुपर्छ होला नि। हो, त्यो व्यवहार बदल्न हामी कहिले सक्छौँ, कसरी सक्छौँ, त्यो कुरा कसले बनाउने, मन्त्रालयले बनाउने हो कि कसले बनाउने हो?
छौँ। अहिले पनि अरू विश्वविद्यालयको पनि भिसीको समयावधि सकिँदैछ। सामान्यतया हुन त विश्वविद्यालय हामीले स्वायत्त पनि भन्यौँ, तर त्यसको एउटा आधिकारिक जिम्मेवारीका हिसाबले धेरै ठाउँमा मन्त्रीज्यू पनि त्यसको सहकुलपति, कुलपति त अहिलेसम्म प्रधानमन्त्री नै हुनुहुन्छ, धेरै विश्वविद्यालयको सहकुलपति मन्त्रीज्यू नै हुनुहुन्छ। अन्ततोगत्वा तल विश्वविद्यालयबाट कहीँ कमी कमजोरी भए पनि आखिर त्यसको एउटा जिम्मेवारीको निकायको हिसाबले मन्त्रीज्यूका त्यो कुरा आइ नै पर्ने भएको हुनाले अब यो अस्ति पनि हामीले हेऱ्यौँ, त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयको भिसी छनौटका प्रक्रियामा कतिपय मापदण्डमाथि एउटै एउटै भयो अनि त्यसको नेतृत्व गर्ने व्यक्ति फरक फरक हुँदा धेरै अन्तर, त्यो अङ्कभारमा यति धेरै अन्तर पर्यो कि व्यक्ति फरक हुँदा अङ्कभार यति धेरै फरक पर्ने कुरा अलिकति मिलेन। त्यसलाई कमसेकम हामीले सबै विश्वविद्यालयका भिसीलाई हामीले बोलाउनु पर्ने, हामीले समितिले बोलाउँ, नभए मन्त्रीज्यूले बोलाएर यो प्रश्न नआउने गरी, विवाद नआउने गरी। अब एउटा हामीले भन्दैछौँ अहिलेको अवस्थामा हामी सबैले अहिले नगरी कहिले गर्ने, हामीले नै गर्नु पर्यो, स्वायत्तता दिनु पर्यो, निष्पक्षता हुनु पर्यो पनि भन्छौँ, तर फेरि विवादमा जहिले पनि पर्छौँ। मैले व्यक्तिगत ढङ्गले मान्य मन्त्रीज्यू को त्यस्तो भावनामाथि भन्नु त खोजे होइन, तर व्यवहारले के देखाउने भयो त भन्दाखेरि त अहिले पनि त्रिभुवन विश्वविद्यालयको भिसीले, पहिलेको भिसीले झन्डै श्रावणको महिनामा चाँडोभन्दा चाँडो भिसी प्रक्रिया मेरो समयावधि समाप्त हुँदैछ, भिसी प्रक्रिया सुरु गर्नु पर्ला भनेर उहाँले धेरै पहिले दिनुभयो, तर अस्ति भर्खरै मात्र हामीले आएर भिसी नियुक्तिको प्रक्रिया टुङ्ग्यायौँ। त्यसैले हामीले यो समितिको तर्फबाट कार्यकारिणीको जिम्मा सबै मन्त्रालयकै हो, हामीले आवश्यक पर्दा समितिका तर्फबाट जे सहयोग गर्नुपर्ने कुरा हामी गर्न तयारै छौँ।
मन्त्रीको उपस्थितिमा राख्नुपर्ने विषय ठानेर मान्यज्यूहरूले राख्नुभएको कुरा पनि एकदमै सान्दर्भिक पनि छ, मेरा निम्ति एकदम मार्गदर्शन गर्ने खालको पनि छ। त्यसमा अब जहाँसम्म यो भिसी छनौटको कुरा सँग जोडिएर अब सभापतिज्यूसँग मैले सवाल जवाब गर्न खोजे होइन, क्षमा पाऊँ। सभापतिले समस्या नआउने गरी काम गर्नु पर्यो भन्नुभयो, यस्तो चाहिँ कसैको कार्यकालमा पनि त्यो सम्भव हुँदैन। समस्याको अन्त हुनु भनेको प्रगतिको अन्त हुनु हो। समस्या एउटा हल हुन्छ, अर्को खालको समस्या आइ नै हाल्छ। त्यस कारण यो समिति नै हो जहाँ समस्याहरू आउनुपर्छ र समाधानका निम्ति यहाँहरूले मलाई मार्गदर्शन गर्नुपर्छ। त्यो समस्यालाई समाधान गर्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट तदारुकताका साथ काम गरिन्छ, मैले गर्छु। त्यो समस्या हल हुन्छ, फेरि अर्को समस्या त आइहाल्छ नि त। अब यो त मलाई भिसी नियुक्तिको सन्दर्भमा हाम्रो ऐनको व्यवस्था मैले यहाँ समितिलाई निवेदन गरिसकेको छु, निकै चाहिँ नि खुकुलो खालको छ, खुकुलो खालको छ। त्यो चाहिँ नि कुलपतिको विवेक र सर्च कमिटीको विवेकमा चाहिँ नि आधारित हुने किसिमको छ। त्यो कानुनले कुनै पनि स्पष्ट चाहिँ नि तपाईँको चाहिँ तोकेको कार्यविधि चाहिँ छैन, आफ्नो कार्यविधि आफै बनाउन सक्ने छ र तिनजना मान्छेको चाहिँ नि नाम सिफारिस गरिसकेपछि एकजना रोज्ने अधिकार कुलपतिज्यूमा छ। विगतको हाम्रो चाहिँ अभ्यास कस्तो पनि रहेछ भन्दाखेरि सर्च कमिटी नै नबनाइकन त्यतिकै चाहिँ नि नियुक्ति चाहिँ कुलपतिजीको कार्यालयमा नियुक्ति पत्र लेखेर दिएको पनि अभ्यासहरू सुन्न पाइएको छ। तर त्यस्तो अभ्यासहरूलाई चाहिँ अब छोड्दै जान पर्छ र व्यवस्थित गर्दै जान पर्छ अब चाहिँ प्रक्रियागत हिसाबले भन्ने सोचका साथमा प्रधानमन्त्रीज्यूले चाहिँ जुन खुला प्रतिस्पर्धाको कुरा चाहिँ राख्नुभयो, मेरिटोक्रेसीको कुरा पनि राख्नुभयो, त्यसै अनुरूप कुलपतिज्यूको त्यो अभिव्यक्ति आइसकेपछि मन्त्रालयले चाहिँ बिल्कुल ट्रान्सपरेन्ट वेमा, बिल्कुल तपाईँलाई प्रतिस्पर्धात्मक हिसाबले, निष्पक्ष हिसाबले तिनजना मान्छे मेरिटोक्रेसीकै आधारमा छानिएको, उहाँहरू चाहिँ नि अङ्कमा चाहिँ नि अलिकति तलमाथि परे तापनि त्यो चाहिँ उहाँहरू चाहिँ एकदम उन्नाय चाहिँ के छ भन्दाखेरि आनका तानै चाहिँ अन्तर भन्ने जस्तो मलाई लाग्दैन। र कुलपतिज्यूले जुन चाहिँ निर्णय गर्नुभएको छ त्यो बिल्कुल कानुन सम्मत र एउटा व्यवहार कुशलताको हिसाबले पनि त्यो उपयुक्तै भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अब त्रिभुवन विश्वविद्यालय जस्तो चुनौतीपूर्ण ठाउँमा यद्यपि एक नम्बरमा चाहिँ नि चित्रबहादुर बुढाथोकी हुनुभए तापनि दुई नम्बरमा रहनुभएको केशरजङ बरालजी चाहिँ नि पहिले पनि पोखरा विश्वविद्यालयको उपकुलपति भइसकेको मात्रै होइन, त्यहाँ उहाँको चाहिँ ट्र्याक रेकर्ड हेर्दाखेरि त्यो विश्वविद्यालयमा उहाँले चाहिँ निकै ठुलो कन्ट्रिब्युसन गर्नुभएको रहेछ। म आफै पनि चाहिँ पोखरा विश्वविद्यालयको कन्भोकेसनमा दीक्षान्त समारोहमा सहभागी हुन जाँदाखेरि मैले बुझेँ उहाँले पोखरा विश्वविद्यालयमा के कस्ता चाहिँ नि योगदानहरू गर्नुभएको थियो त भन्दाखेरि सबैको मुखबाट मैले प्रशंसा नै पाएँ। र त्यो समेतलाई ध्यानमा राखेर त्रिभुवन विश्वविद्यालयका वर्तमान चुनौतीहरूलाई सामना गर्न उहाँको त्यो अनुभव पनि काम लाग्छ भन्ने ठानेर सम्भवतः कुलपतिज्यूले चाहिँ उहाँलाई नियुक्त गर्नुभएको छ। र अब हामीले चाहिँ समयक्रममा हेर्नुपर्छ कि उहाँले आफ्नो कार्यकुशलता चाहिँ लाई त्रिभुवन विश्वविद्यालयको उन्नयन प्रगतिको निम्ति, त्यहाँ विद्यमान समस्याहरू हल गर्नको निम्ति कति प्रयोग गर्न सक्नुहुन्छ। एउटा भिसीले मात्रै सबै कुरा गर्ने पनि होइन, त्यसको निम्ति एउटा टिम चाहिन्छ। र मूलतः अहिले चाहिँ नि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढी भयो भन्ने जुन गुनासो छ, त्यो गुनासो मेट्नका निम्ति सबै राजनीतिक दलहरूले पनि प्रतिबद्धता जाहेर गर्नुपर्ने र व्यवहारमा वास्तवमा चाहिँ एउटा फेयर ग्राउन्ड तयार गरिदिनु पर्ने, एउटा राजनीतिक हस्तक्षेप नहुने किसिमबाट चाहिँ वातावरण तयार गरिदिनु पर्ने आवश्यकता अवस्था छ। अब सरकारमा सहभागी भएका दलहरूले त त्यो गर्नै पर्छ, शिक्षा मन्त्रीले त त्यो गर्नै पर्छ, हैन। आफ्नो चाहिँ एउटा प्रत्यक्ष जिम्मेदारी पनि हो, नैतिक जिम्मेदारी पनि हो। त्यो कुराको निम्ति म आफू प्रतिबद्ध नै छु। समिति समक्ष मैले प्रतिबद्धता जाहेर पनि गर्नुपर्छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा मेरो विचारमा समितिले, मान्यज्यूहरूले हामीलाई प्रशंसा गर्नुपर्ने हो, किनभने इतिहासमा पहिलो पटक हामीले चाहिँ यो ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ छनौट गर्ने कोसिस गरेका छौँ। अब काम गर्दा कमी त हुन्छ, कमी रहन सक्छ, काम गर्ने मान्छेको अलिअलि गल्ती त्रुटि रहन सक्छ, कमीहरू रहन सक्छन्, तिनलाई आगामी दिनमा चाहिँ सुधार्दै अझै परिमार्जन गर्दै लिएर जानुपर्छ। त्यसका मानदण्डहरूको सवालमा पनि मान्यज्यूहरूका पनि रायहरू आएका थिए, सार्वजनिक रायहरू पनि आएका थिए। त्यसबारेमा पनि हामीले मन्त्रालयमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। तर पहिलो पटक हामीले काम गर्न थालेको र त्यो खुला प्रतिस्पर्धा भनेको चाहिँ करिब करिब त्यो लोकसेवा आयोग नै स्थापना गर्नुपर्ने जस्तो, लोकसेवा आयोगकै जस्तो चाहिँ साधन स्रोत चाहिँ सहित चाहिँ काम गर्नुपर्ने जस्तो खालको स्थिति चाहिँ मन्त्रालयले तत्काल गर्न सक्ने अवस्था नरहेको, साधन स्रोतहरूको सीमा र अझै समयको दबाब पनि सभापतिज्यूले राख्नुभएको जस्तो अलिकन ढिलो भएकै हो, छनौटमा अलिकन ढिलो भएकै हो। यसको जिम्मेवारी मैले लिनुपर्छ शिक्षा मन्त्रीको रूपमा। त्यो चाहिँ के भने नियतवश भएको होइन, त्यो चाहिँ अब म बिरामी भएँ, अपरेसन गर्नु पर्यो, 1.5 महिना मैले चाहिँ सुतेर बस्नु पर्यो, ओछ्यानमा बसेर यो चाहिँ प्रतिस्पर्धाको काम गराउन सकिने अवस्था हुने थिएन, जसले गर्दाखेरि अलिकति ढिलो भएको छ। त्यसको जिम्मेदारी बिल्कुल मैले लिनुपर्छ। तर ढिलो भए तापनि कार्य सम्पन्न भएको छ र सुसम्पन्न भएको छ। त्यसकारण शिक्षा मन्त्रालय चाहिँ मान्य सदस्यज्यूहरूबाट प्रशंसाको चाहिँ अपेक्षा राख्छ। यसपछि अब यो चाहिँ अध्यक्षताको चाहिँ भिन्नता हुने बित्तिकै अङ्कभारमा चाहिँ नि मूल्याङ्कनको अङ्कभारमा चाहिँ धेरै ठुलो अन्तर आयो भन्ने कुरा सभापतिज्यूले जुन जिज्ञासा राख्नु भएको छ, मैले भन्नै पर्छ। त्यसै कारण अहिले त्यसको चाहिँ मूल्याङ्कन प्रक्रियालाई चाहिँ रोकिएको छ र आज मात्रै मलाई कुलपतिज्यूले अब शिक्षा मन्त्रीज्यूले चाहिँ पनि सहयोग पुर्याउनु पर्यो, ध्यान दिनु पर्यो, त्यसलाई चाहिँ एउटा सर्वमान्य बनाउने दिशामा चाहिँ नि लग्नको लागि भनेर आज मात्रै मलाई निर्देशन भएको छ। र मैले स्वाभाविक हिसाबले त्यो सर्च कमिटीका अध्यक्ष र सदस्यहरूसँग बसेर मैले चाहिँ छलफल गरेर त्यसलाई युक्तिसङ्गत बनाउने कुरा चाहिँ गर्ने वचनबद्धता पनि समिति समक्ष चाहिँ प्रकट गर्दछु। र अरू अब विद्यालय शिक्षा आदिको बारेमा पनि मान्यजीहरूले कुराहरू उठाउनु भएको छ। विद्यालय शिक्षालाई गुणस्तरीय, सर्वसुलभ बनाउने सन्दर्भमा नै विद्यालय शिक्षा ऐन चाहिँ प्रस्तावित छ। ऐनको अभावमा चाहिँ आजसम्म यो 52 वर्ष अगाडि बनेको ऐन, त्यस बिचमा चाहिँ तीनवटा व्यवस्थाहरू चाहिँ परिवर्तन भइसकेको स्थिति र खास गरी पछिल्लो बेलामा सङ्घीयतामा हामी गइसकेपछि संविधानले जसरी अधिकारको चाहिँ उ गरेको छ, व्यवस्था गरेको छ, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा छिटोभन्दा छिटो हामीले ऐन चाहिँ दिन नसक्ने हो भने अन्यल मात्रै होइन, अराजकताको स्थिति पनि कायम हुने र त्यसले स्वाभाविक रूपमा विद्यालयको चाहिँ शिक्षाको गुणस्तरलाई प्रत्यक्ष असर पार्ने, आज पनि पारिरहेको छ, प्रत्यक्ष असर पार्ने कुरा म निवेदन गर्न चाहन्छु। समितिबाट मैले सहयोगको अपेक्षा गर्ने भनेको, मन्त्रालयले सहयोगको अपेक्षा गर्ने, सरकारले सहयोगको अपेक्षा गर्ने भनेको त्यो ऐनलाई छिटोभन्दा छिटो र नेपालको शिक्षा प्रणालीलाई आमूल रूपमा परिवर्तन गर्ने, गुणस्तरीय बनाउने हिसाबबाट चाहिँ निर्माण गर्ने कुरामा चाहिँ अग्रसर हुन सक्दाखेरि हुन्थ्यो भन्ने मलाई लाग्दछ। र त्यो ऐन आइसकेपछि स्वाभाविक रूपमा आज दरबन्दीविहीन विद्यालयहरूले दरबन्दी प्राप्त गर्ने स्थिति हुन्छ र जुन विद्यालयहरूमा चाहिँ विद्यार्थी छैनन्, शिक्षक छन्, कुनै विद्यालयमा विद्यार्थी छन्, शिक्षकको चाहिँ दरबन्दीको अभाव छ, यस्तो स्थितिलाई चाहिँ नि त्यो दरबन्दी मिलान गर्ने, विद्यालयहरूलाई गाभ्ने र उनको चाहिँ गुणस्तरीयतालाई चाहिँ नि प्रत्याभूति दिने किसिमको अवस्था चाहिँ यो ऐनबाट सिर्जना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।